सबैलाई थाहा छ कि जगजाहेर कुरा छ। अनि नयाँ पात्र होइन रवि लामिछाने। रवि लामिछानेका सबै कुराहरूमा परिचित भएको भएर विश्वासै गर्न सकेका छैनन् काभ्रेका जनताहरूले।
ठुला दल यो भन्दाखेरि पनि अब हाम्रो घन्टीको यति मजाको त्यहाँ प्रभाव परिसकेको छ होइन, जबकि हामी घर जान किन डराउने?
कारागारमा राखेर अनि त्यसपछि आम सबै सहकारी पीडितले न्याय पाउँछन् भने त बस्दिनुहुन्छ नि, के भयो त? नेपाल राम्रो होस्, विकास होस्, होइन?
हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। अब त्यो देख्यौँ होइन, तर त्यो तिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखिँदै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु, त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि
यस्तो एउटा बेथितिमाथि भ्रष्टाचार यत्रो भयो भनेर जुन ऊ लिएर एउटा सङ्कल्प लिएर आएको एउटा व्यक्तिमाथि 3 वर्ष हुँदा नहुँदै अहिले कारागार पुर्याएको भनेपछि त यो त एकदमै के, यो त एउटै बुँदामा काफी छँदैछ नि। इच्छा लाग्ने व्यक्तिले आउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, इच्छा लाग्ने व्यक्तिले गर्नुहुन्न। यो स्वविवेक प्रयोग गर्ने मान्छेहरूलाई एउटा प्लेटफर्म जुन दिइरहनु भएको छ, क्रिएट गर्नुभएको छ उहाँहरूले, जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
क्रिएट गर्नुभएको छ। त्यही त हामी त बाई बर्थ हामी एउटै रगतका दिदीबहिनी हौ होइन, त्यही भएर धेरै सोचहरू पनि मिल्छ होइन।
नियतमा खोट चाहिँ हुन भएन।
अब हामी मण्डनदेवपुरका चेलीहरू होइन,
33 वर्षदेखि जसरी चलिरहेछ त्यही अनुसार त अब चल्दैन नि त, होइन? अब सबैजना अपडेट छ। अब यही अनुसारले गयो भनेदेखि त अब हामीले खाइपाई आएको जुन छ नि, अब त्यो त बन्द नै हुने भयो भन्ने भयो कि। अब मेरो नाम प्रमिला तिवारी।
अनि मेरो नाम चाहिँ प्रजिता तिवारी।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा हुनुहुन्छ, के का लागि आउनु?
हजुर, हामी आउन चाहिँ धेरै पहिलादेखि नै खोजिरहेको थियौँ है, तर अब कार्यव्यस्तताको बावजुद पनि आज चाहिँ राज्यले जुन दम्ब देखाइरहेको छ एउटा वैकल्पिक शक्तिमाथि भन्छु कि म त एउटा व्यक्तिमाथि त भन्दै भन्दिनँ होइन, उदाउँदै गरेको व्यथितिमाथि केही गर्नुपर्छ भनेर व्यथितिको लागि आएको पार्टीमाथि नै यो खालको चरम यातना जुन भइरहेछ नि, होइन, बोल्नै पर्छ अब त भनेर घचेटेरै पठायो कि। अब त ढुङ्गा बोल्ने बेला भइसकेको छ, अब हामी पनि नबोल्ने भनेर अब चाहिँ म चाहिँ आएको कि।
कहाँबाट आउनुभयो?
म काभ्रेबाट।
काभ्रे त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जन्मथलो पनि, अलि ढिलो गर्नु भएन र आउनलाई?
हजुर हजुर, होइन यस्तो हो, ढिलो चाँडो भन्दा पनि हामी आयौँ। अब यो मात्रै पनि काम हुँदैन, हाम्रो त अब दैनिकी गुजारा आफ्नो कामहरू पनि हुन्छ होइन, त्यसको बावजुद पनि मिलाएर आउनुपर्ने हुन्छ। आउँछौँ भन्ने नै थियो, आइयो आज, त्यही नै हो।
तपाईँलाई के लाग्छ, प्रतिशोध भएकै हो?
एकदमै त्यो त देखिएकै कुरा छ नि।
यहाँ आउने अधिकांशले प्रतिशोध भयो प्रतिशोध भयो भन्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न, दुईवटा बुँदामा के कारण प्रतिशोध भयो, के के कारण प्रतिशोध भयो?
हजुर, एउटा पहिलो नम्बर कुरा त 3 वर्ष पनि हुँदैछ है, एउटा बेथितिमाथि भ्रष्टाचार यत्रो भयो भनेर जुन ऊ लिएर एउटा सङ्कल्प लिएर आएको एउटा व्यक्तिमाथि 3 वर्ष हुँदा नहुँदै अहिले कारागार पुर्याएको भनेपछि त यो त एकदमै के, यो त एउटै बुँदामा काफी छँदैछ नि, यही नै प्रतिशोध हो नि।
अनि ठुला दलका ठुला नेताहरू त के को प्रतिशोध हुनु? न्यायालयले आफ्नो काम गरिरहेको छ, न्यायालयले नै न्याय दिने हो।
होइन, न्यायालयले आफ्नो काम गरिरहेछ, हामी पनि न्यायालयमाथि एकदमै विश्वास गर्छौँ होइन। त्यसमा बहुमतको जनताको अब सबै छँदैछ होइन, न्यायालयमाथि सबैले विश्वास गर्नुपर्छ, हामी पनि गर्छौँ, सबैले गर्नुहुन्छ। तर के हो भन्दा गलत मुद्दा लिएर होइन, एउटा भर्खरै एउटा केही गर्छु भनेर होइन, आफ्नो सबै अब हुन्छ नि त, एउटा आम नेपालीले चाहेर पनि बाँच्न नपाएको जिन्दगी छोडेर आएको मान्छे केही गर्छु भनेर होइन, हामी त साँच्चै भन्दा पनि के छ र यसमा होइन, जान पाए हुन्थ्यो, भिसा आए हुन्थ्यो, केही गर्नु बाहिरै जान पाए हुन्थ्यो भनेर हामी सबै लालायित छौँ नि बाहिर जानलाई। उहाँ त एउटा त्यो सुख सहेल छोडेर नै यहाँ यसरी केही गर्नुपर्छ है अब भनेर आउनुभएको व्यक्तिलाई नै अब त्यसरी 3 वर्ष हुँदा नहुँदै अब कारागार पुर्याइएको यो कुरा त अब प्रतिशोधै हो के।
के मुख्य कारण के हुन सक्छ यसरी प्रतिशोध साध्नु भएको?
यही छ अब देखिया छ होइन। जनता अब अहिले आइटीको टेक्नोलोजीको युग छ, अब सबै बच्चादेखि बुढाबुढी सबैले अब यसरी त चल्ने रहन्छ है। अब जति 33 वर्षदेखि जसरी चलिरहेछ त्यही अनुसार त अब चल्दैन नि त होइन। अब सबैजना अपडेट छ, अब यही अनुसारले गयो भनेदेखि त अब हामीले खाइपाई आएको जुन छ नि, अब त्यो त बन्द नै हुने भयो भन्ने भयो कि। अब त्यो हिसाबले पनि उहाँहरूले अब यसलाई चाहिँ एउटा व्यक्तिलाई चाहिँ लगेर केही गर्न पाइयो भने चाहिँ अब यो पार्टीको होइन, हो त्यही नै छ होइन, त्यही नै छ।
आफ्नो अखडा जमाउन सकिन्छ कि भन्ने चाहिँ उहाँहरूको हेतु हुनसक्छ।
अब धेरै म भन्दिनँ होइन, ठिकै छ, उहाँले एउटा व्यक्तिलाई लगेर भित्र राखिदिनु भएको छ, हामी जागेर आइसकेका छौँ बाहिर, केही पनि छैन, गर्न सकेको गर्नुहोस् भन्छु म उहाँहरूलाई।
त्यही हो।
केही दलका शीर्ष नेताका श्रीमतीहरूको मुद्दा फाइल खुल्न आँट्यो रे, त्यसकारण जेल चलान गरिएका हुन्, फसाइएका हुन् भन्ने हल्ला छ नि, के
हल्ला शून्य हो होइन, अब हामीले तथ्याङ्कहरू त्यो हामीले थाहा पाएको कुरा होइन, त्यसमा अब थाहा नपाएको कुरामा हामी बोल्दैनौँ। अब जे छ अब होइन, नयाँ आएको छ, नयाँ मान्छेहरू आइरहेका छन्, पढे लेखेको मान्छेहरू जोडिराखेका छन्। अब यसै गरी गइराखियो भने चाहिँ हामी चाहिँ विस्थापित हुन्छौँ कि भन्ने चाहिँ पक्कै पनि लागेको हो।
तपाईँहरू त काभ्रेबाट आउनु, कस्तो छ माहौल त्यहाँ हस्ताक्षरको, राष्ट्रिय स्वतन्त्र पार्टीको?
हजुर हजुर, यस्तो छ, त्यहाँ बच्चादेखि वृद्ध सबैलाई चाहिँ एउटा व्यक्तिलाई आएको होइन, एकजना व्यक्ति साँच्चै अब देखिराखेको हो नि त, गरिरहेको गरिब दुखी पीडित देखिरहेको हो नि त होइन, जनतासँगै भइरहेको मान्छे हो नि त। रवि लामिछाने भनेको त एउटा नयाँ मान्छे होइन, नचिनेको मान्छे होइन होइन। अब त्यसरी बुद्ध जन्मेकै नेपालमा भनेर टक्सो चलाएदेखिबाट चिन्दै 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 यहाँसम्म आएको सबैलाई थाहा छ कि जगजाहेर कुरा छ। अनि नयाँ पात्र होइन रवि लामिछाने, रवि लामिछानेका सबै कुराहरूमा परिचित भएको भएर विश्वासै गर्न सकेका छैनन् काभ्रेका जनताहरूले। रवि लामिछानेले केही गर्न सक्छ र भनेर पत्याउनलाई उहाँहरूलाई गाह्रो भइरहेछ, पत्याउनु पनि हुन्न, हामी विश्वासै गर्न सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ हामी।
के छ? स्वतन्त्र पार्टीको सदस्यता लिनुभयो,
मैले लिइसकेँ।
हजुरले पनि लिनुभयो।
हजुर,
तपाईँहरूको बुवा अथवा हजुरबुवाहरू त पक्कै पनि ठुलो दलमै आबद्ध हुनुहुन्छ होला,
हजुर हजुर, मेरो बुवा त नेकपा एमालेबाट अहिलेसम्म पनि हुनुहुन्छ सब उहाँहरू।
अनि घर जान डर लाग्दैन अब?
किन
हामीलाई त अब कस्तो माहौल सृजना भइसक्यो भने नि, अब यो ठुला दल यो भन्दाखेरि पनि अब हाम्रो घन्टीको यति मजाको त्यहाँ प्रभाव परिसकेको छ होइन। जबकि हामी घर जान किन डराउने, हामी डराउँदैन, हामी त ए हो भनेर सम्झाउँछौँ अथवा उहाँहरूलाई नि प्रेरित गरिराखेका छौँ कि। सो घर जान हामीलाई त अझ अब हुन्छ नि कहिले जान पाइएला होइन, हामी कार्यव्यस्तताले अब यति अल्झिनु परेको छ होइन, अझ टाइम लिएर होइन हामी अलिकति खुकुलो हुन पाएको भए त त्यहाँ गएर हामीले त्यो माहौल सृजना गरेर अझ अगाडि केही थप गर्न सक्थ्यौँ जस्तो चाहिँ हामीलाई लाग्छ। डराउनु पर्ने केही कुरै छैन होइन। सो
यस्तो हो, कस्तो हो भने केही न केही होइन, केही न केही परिवर्तन भइदिएको भए उहाँहरूले लागेर अलिकति उहाँहरू पनि सन्तुष्ट भइदिनु भएको भएदेखि ओहो हामीले को गलत गरेछौँ कि भनेर हामीलाई घर जान डर लाग्थ्यो होइन। जुन कुरा उहाँहरूले हाम्रो पुस्ताहरू त लड्दै व्यथिति विरुद्ध लड्दा लड्दै होला कि होला कि भन्दा भन्दै होइन, अब उहाँहरूको एउटा खालको ऊ भइसकेको छ र पनि उस्तै भइसकेपछि उहाँहरू नै आजित भइसक्नु भएको छ कि।
अब तपाईँहरू जस्तो युवाले यदि गएर त्यस्तै पुरानो दलमा आबद्ध भएका बुवाहरू हजुरबुवाहरूलाई कन्भिन्स गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुर, यस्तो हो। अब हाम्रो लागि भन्दा पनि अब हामीले त आधा उधी जिन्दगी त हामीले बिताइसकेका छौँ अब है, अब हाम्रो त केही पनि छैन, बुवाहरूको पनि त्यही नै छ। अब उहाँहरूले पनि आफ्नो छोराहरूको लागि छोरीहरूको लागि पनि अब खोइ त भएन, गर्न त खोज्नु नै भएको। अब हाम्रो लागि भन्दा पनि अब नाति नातिनाको लागि चाहिँ केही गर्ने हो कि है अब चाहिँ। र हाम्रो भन्दा नि राम्रो मान्छेहरू कोही जुनसुकै पार्टीको होस्, म यो त्यो भन्दै भन्दिनँ, तर राम्रो गर्न सक्ने खोज्ने होइन, नियत राम्रो भएको मान्छेलाई चाहिँ एकचोटि हामीले हेर्नै पर्छ, जिताउनै पर्छ, त्यही नै हो।
अब तपाईँहरू नजन्मिँदै उहाँहरूले पार्टी सदस्यता लिनुभयो होला, पार्टीमा लाग्नुभयो होला, कसरी मान्नुहुन्छ त?
होइन, मान्नु पर्यो नि, भयो त के त, सदस्यता लिएर चाहिँ भयो के, त्यो हो नि त, अरू त के
देश विकास भइरहेछ, फटाफट भइरहेछ, आर्थिक वृद्धि दर भइरहेछ, सेयर बढ्या बढै छ, त्यस्तो लाग्दैन तपाईँहरूलाई?
खै त्यस्तो लागेकै छैन।
प्रधानमन्त्रीले हरेक दिन फेसबुकमा लेख्नुहुन्छ
छैन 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 छैन,
बोलेको भरमा हुने भइदा भए होइन, सायद यो आज यो सृजनै हुँदैन थियो होला, आजको यो जुन भइरहेको छ नि यो घटना घट्दैन थियो होला सायद होइन। त्यो भइराखेको बोलीकै भरमा सबै चिज हुन्थ्यो।
आउनै पर्दैन थियो के, कोही पनि आउनै पर्दैन थियो, हामी आनन्दसँग बसेकै थियौँ, बसिरहन्थ्यौँ, यहाँसम्म आउन पनि परेकै थिएन कि।
आज हामी यो स्थितिमा हुँदै हुँदैन थियो मलाई कि।
भनेपछि रवि लामिछानेले आमूल परिवर्तन ल्याउनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
यस्तो रवि लामिछाने एकजना व्यक्तिले लिएर आउने भन्दा पनि तपाईँ हामी सबैजनाले आफ्नो ठाउँबाट गर्न सकेको कुरा गर्दै जाने, राम्रो के सकिन्छ होइन, जसले पनि गर्न आफूले गर्न सक्ने कुरा चाहिँ गर्ने। एकजना रवि लामिछानेले गरिदिएर हुने भन्ने कुरा चाहिँ होइन है। फेरि सुरुवात गर्नुभएको छ।
उहाँले सुरुवात गर्नुभयो होइन, अब त्यसलाई हामीले कसरी साथ लिएर जाने भन्ने कुरा चाहिँ हो, हातेमालो गर्दै अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको कुरा हो यो।
के छ तपाईँहरूले कसरी लैजान सक्नुहुन्छ जस्तो लाग्छ जिल्लामा चाहिँ? उहाँको रवि लामिछानेको आफ्नो गृह जिल्ला पनि भयो, अब
हजुर हजुर
हजुर हजुर,
तपाईँहरू त नेता नै हुनुहुन्छ लगभग लगभग अब सदस्यता लिइसकेपछि कसरी अगाडि बढ्ला र कसरी बढाउन सकिएला जस्तो लाग्छ तपाईँ?
हजुर।
यस्तो छ, अब हामीले सानो सानो कुराहरूबाटै सुरु गर्ने हो होइन। हाम्रो आम जीविकोपार्जनको लागि के गर्न सकिन्छ, सानो सानो कुराहरू नै लिएर जानुपर्छ भन्ने लाग्छ होइन। अब धेरै व्यथितिहरू छ, सानो कुराहरू छ। अब कृषिको क्षेत्रमा पनि त्यस्तै छ होइन, केही नै गर्न सकिएकै छैन, के भएकै केही छैन।
अब यो यस्तो गर्मीमा 42 डिग्री तापक्रममा टिनको छानामुनि तपाईँहरूको गृह जिल्लावासी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ त्यसरी राखेका छन् रे, अलिकति मन कटकट खाँदैन?
हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। अब त्यो देख्यौँ होइन, तर त्यो तिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखिँदै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु, त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि
यस्तो
भेटेर पनि आउनुभयो, केही गफगाफ केही भयो कि?
आइसक्यौँ हामी।
भयो, उहाँले भन्नुभएको छ। अब व्यथितिको विरुद्धमा लड्दाखेरि यो हुन्थ्यो, हुनु गरेकै छन् होइन, अब देखिराखेकै छ, ठिकै छ।
के सन्देश छ रवि लामिछाने?
एकजना व्यक्तिलाई अब कारागारमा राखेर अनि त्यसपछि आम सबै सहकारी पीडितले न्याय पाउँछन् भने त बस्दिनुहुन्छ नि, के भयो त? नेपाल राम्रो होस्, विकास होस् होइन, हामीले जनताले चाहेका सबै कुराहरू पूर्ण हुन्छ भने उहाँ बस्दिएर सबै हुन्छ भने त उहाँ बस्दिरहनुहुन्छ नि त, होस् न त सबै कुरा।
कहिले भेटेर आउनुभएको?
भयो होला लगभग 2 महिना जस्तो भयो होला।
2 महिना।
हजुर।
अनि बिचमा त रवि लामिछाने निकै बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ भन्ने अफवाह जस्तो पनि फैलिएको थियो, के
ए होइन, त्यो चाहिँ हामीलाई जानकारी छैन, हामीले त्यो थाहा पाएनौँ, त्यस्तो छैन, दाइ बिरामी हुनुभएको छ भन्ने कुरा हामीलाई लाग्दैन, छैन।
भनेपछि तन्दुरुस्त हुनुहुन्छ,
एकदमै।
भेटेर आउनुभयो।
हजुर।
त्यो मुहारको कान्ति देख्दाखेरि त होइन उहाँ कुनै घरमा हुनुहुन्छ जस्तो लाग्छ कि हामीलाई त लाइक कारागारभित्र जीवन बिताइरहनु भएको छ जस्तै लाग्दैन कि।
यही एउटा अन्तर्वार्ता लिइरहँदाखेरि एकजना नेत्रीले भन्नुभएको थियो उहाँ जेलमा होइन, उहाँ एउटा होस्टेलमा हुनुहुन्छ भन्नुभएको थियो, के साँच्चै हो त्यो?
सायद त्यो पनि भन्न मिल्ला, लाइक होस्टेल अब कसरी आफ्नो होस्टेलमा आफूले जीवन यापन गर्ने शैली कसरी गरिरहेका छौँ भन्ने कुरा चाहिँ अब सबैको अलग अलग होला होइन। अब त्यसलाई त्यो भन्न फरक पनि नपर्ला, अब जिउने आफ्नो तरिकाले हो। उहाँको मुहारमा चाहिँ एकदम कान्ति झल्केको छ एकदमै।
झल्किन्छ। अब 84मा के होला त?
84मा अब यही तरिकाले यसै गरी नै उहाँहरू एउटा केही गर्छु भनेर आएको मान्छेहरूलाई कसरी हुन्छ सक्छु भनेरै लाग्नुहुन्छ भने त तपाईँ पनि निस्किनुहुन्छ, म पनि निस्कन्छु, अन्याय त कसले सहन्छ र?
84सँग रवि लामिछाने निस्कने हुनुहुन्छ, निस्कनुहुन्छ कि हुन्न, के लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो छ, अब हामीले निस्कनुहुन्छ वा निस्कनुहुन्न भनेर भन्ने भन्दा पनि अब यो एउटा प्रक्रियामा गइसकेको कुरा छ। प्रक्रियामा गएको कुरालाई प्रक्रियाले नै टुङ्ग्याउँछ होला, त्यसमा अब हामी धेरै बोल्न चाहँदैनौँ। त्यो भएको भएर उहाँलाई अब त्यसरी आएको 2-3 वर्ष नपुग्दै अब त्यसरी भित्र वैकल्पिक शक्तिको रूपमा उदाएको एकजना व्यक्तिलाई अब त्यसरी भित्र राख्दा चाहिँ कस्तो हो भने वैकल्पिक शक्ति नै अलिकति धरापमा परे जस्तो चाहिँ लागेको छ होइन।
दुई तिहाईको
अब यही हो, सबैजनालाई आह्वान गर्न चाहन्छु म, तपाईँहरू हाम्रो लागि भन्दा पनि देशको लागि एकचोटि चाहिँ विचार गरिदिनुहोस् भन्छु। हस्, धन्यवाद। हामी अलि हतारमा पनि छौँ अहिले है।
थोरै अन्तिममा छौँ हामी। यो हस्ताक्षर अभियानतर्फै जाउँ। यो हस्ताक्षर गरेर के उहाँ निस्कनुहुन्छ त?
हजुर
ठुला दलहरूका केही नेताहरू भन्छन् यो सब नाटक हो, नौटङ्की हो, चन्दा उठाएर खाने बाहना हो भनेर भनिरहनु भएको छ।
हजुर, होइन ठिक छ, उहाँहरूले त्यसै गर्नुहुन्छ होला, चन्दा उठाएर यही बाहनामा गरिराख्नु भयो होला, त्यो भएर त्यो लाग्छ होला, स्वाभाविकै हो होइन।
भन्न पाउने छुट छ,
अब हामीलाई त्यस्तो लाग्दैन। हस्ताक्षर एउटा हाम्रो आम जनताले के रहेछ त होइन, रवि लामिछानेलाई यो के गरेको भनेर एउटा दाइले बुझ्न खोजिरहनु भएको छ। त्यसमा हस्ताक्षर लिँदाखेरि के फरक पर्यो त नि? इच्छा लाग्ने व्यक्तिले आउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, इच्छा लाग्ने व्यक्तिले गर्नुहुन्न। यो स्वविवेक प्रयोग गर्ने मान्छेहरूलाई एउटा प्लेटफर्म जुन दिइरहनु भएको छ, क्रिएट गर्नुभएको छ उहाँहरूले, ठिकै छ, यसलाई के भन्ने र त्योभन्दा बढी।
क्रिएट गर्नुभएको छ।
अब प्रायः जस्तो हामीले चाहिँ रवि लामिछानेले के सन्देश दिनुहुन्छ भनेर सोध्थ्यौँ, तपाईँहरू त भेटेर आइसक्नुभयो, सन्देश आफैले सुनिसक्नुभयो, आफूले पनि दिनुभयो।
हजुर हजुर हजुर, एकदम
आम जनता तपाईँहरू जस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् न।
यस्तो हो, अब राजनीति हामीले सोचे जस्तो अनि त्यसपछि सम्झे जस्तो सजिलो छैन, अप्ठ्यारो छ, गाह्रो छ। सजिलो भइदिएको भए सायद यसरी उहाँलाई कारागारमा पुर्याइदिन्थे, दिन कसैले पनि गर्दैन थियो होला होइन।
अब यही चुनौतीको सामना गर्दै जानु।
अब यही हो, हामीलाई अब यो चुनौती छ, सामना गर्दै अनि अब हामी गर्दै जानुपर्छ।
तपाईँको पनि केही सन्देश
मेरो पनि यही ऐजना कपी पेस्ट भन्छु होइन। अब हामी यही नै हो, हाम्रोसँग सोचै केही फरकै छैन कि उहाँले जे भन्नुहुन्छ होइन,
अलिक फरक दिनुहोस् न विचार।
हामी त्यही हो, हामी जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
हामी एउटै, त्यही त हामी त बाई बर्थ हामी एउटै रगतका दिदीबहिनी हौँ होइन, त्यही भएर धेरै सोचहरू पनि मिल्छ होइन।
नियतमा खोट चाहिँ हुन भएन।
अब हामी मण्डनदेवपुरका चेलीहरू होइन, अब 2084 आउँदैछ अहिले होइन। अब यसमा हेरौँ के हुन्छ, हामीले चाहिँ हाम्रो प्रयास जारी राख्छौँ होइन।